चार कोण होइन। पहिला के भन त? थाहा दिएकोमा एडी समानान्तर डिसी छन्, छ छैन? अर्को पनि दिएको छ थाहा दिएको, हेर त त्रिभुज के रे भन त? त्रिभुज एबिई को क्षेत्रफल बराबर त्रिभुज एसिएफ को, यो त थाहा दिएकै हो नि त होइन र? प्रमाणित गर्नु पर्ने, के गर्नु पर्ने? प्रमाणित गर्नु पर्ने के छ हेर त? इएफ समानान्तर एसी भनेर प्रमाणित गर्नु पर्छ। अब रचना गर्नुपर्छ कि पर्दैन? कुन कुन बिन्दुलाई जोड्यौँ? ई र सी। बिन्दु ई र सी लाई जोड्नु पर्यो नि हैन? जोडौँ। अब प्रमाणमा जानुपर्छ कि पर्दैन? प्रमाणमा यता के लेख्ने भन त? तथ्यहरू। यतापट्टि के लेख्ने भन त? कारणहरू लेख्नु पर्छ। ल एक नम्बरमा जाउँ त। पहिला रचनामा के गरेर के केलाई जोड्न भनेको थियो अरे भन भन। ई र सी लाई जोड्नु पर्यो, ई र सी लाई जोड्नु पर्यो। ठिक छ? ठिक छ छैन? सबभन्दा पहिला एउटै आधार खोज्नु पर्छ कि पर्दैन? एउटै आधार के राख्ने भन भन। बिसी आधार नराखो, यही आधार राखो है, यही आधार राखो है। यही आधारमा बनेका त्रिभुजहरूको नाम भन भन। ए बी ई बराबर एसिई भनौँ, हुन्छ? ल भन भन त्रिभुज, त्रिभुज भन भन।
एबीई को क्षेत्रफल,
एबिई को क्षेत्रफल, एबिई को क्षेत्रफल बराबर त्रिभुज भन न एसिई, एसिई को क्षेत्रफल।
ई को क्षेत्रफल, त्रिभुज एसीई को क्षेत्रफल,
ल भन त एक नम्बरमा के लेख्ने?
एउटै आधार।
एउटै आधार कसलाई भन्ने? एई र उही समानान्तर रेखा, उही समानान्तर रेखा के भनियो?
बिसी
बिसी बीचमा बनेका त्रिभुजहरूको के हुन्छ? क्षेत्रफल बराबर हुन्छ कि हुँदैन? हुन्छ। ल अब दुई नम्बरमा जाउँ कि नजाउँ? यहाँ थाहा दिएकोबाट जाउँ है। एबिसी बराबर है के रे भनौँ न, एबिई बराबर, एबिई बराबर के छ
ई बराबर एसी
है? एसिएफ। ल लेखौँ लेखौँ है। त्रिभुज के भन त? एबिई को क्षेत्रफल बराबर त्रिभुज भन न, के भन भन भन, एसिएफ को क्षेत्रफल हुन्छ कि हुँदैन? दुई नम्बरमा के लेख्ने भन भन? थाहा दिएको हुन्छ कि हुँदैन? थाहा दिएको छ कि छैन? ल अब मलाई तिमीहरूले भन्नु पर्यो, यो बराबर यो छ भने यो बराबर यो लेख्न मिल्छ कि मिल्दैन? भन भन। त्रिभुज एसिई को क्षेत्रफल बराबर त्रिभुज यो भन न, यो एसिएफ को क्षेत्रफल।
एसीई को क्षेत्रफल, एसीएफ को क्षेत्रफल
तथ्य कतिबाट भन न? तथ्य 1 र 2बाट। ठिक छ? ठिक छ नि है। अब यहाँ खोज त, यहाँ चित्र हेर्नु पर्यो परेन? चित्र हेर्नु पर्यो, बुझ्नु पर्यो परेन? ल अब चित्रबाट हेर्ने मजाले। चित्रबाट हेरौँ त के भनेको छ चित्रमा। सबभन्दा पहिला यहाँ म रेड कलर निकाल्छु। ल हेर, एसिई खोजौ कहाँ छ? एसिई भेट्यौ? कुन कलरको भन?
Red colour. अर्को भन भन के छ? ए खै भनेको कहाँ छ? कहाँ छ? खै भनेको ब्लू कलर लिए एसी खोज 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 ए सी देखिरहेछौ? अब मलाई भन्नु पर्यो यो दुईटा कलरमा, रेड कलरमा र अर्को कुन कलर रे भन त? Blue colour. अरूलाई मैले हटाइदिएँ है यहाँबाट, ल योलाई हटाइदिएँ। ल रेड कलर र ब्लू कलरमा जानु पर्यो। ल यतापट्टि रेड कलर हो कि होइन? रेड कलर र ब्लू कलरको त्रिभुजमा देखियो भने यो दुईटाको क्षेत्रफल बराबर हामी साथ तथ्य 3 मा लेख्यो लेखेनौ? अब यो तिनटाको यदि दुईटा त्रिभुजको क्षेत्रफल बराबर छ भने आधार के हुन्छ? आधार एउटै आधार र उही समान्तर रेखा समानान्तर हुन्छ कि हुँदैन? जुन दुईटा रेखाहरू बिचमा बनेका छन् यो दुईटा त्रिभुज क्षेत्रफल, त्यो दुईटा रेखाहरू के हुन्छ? समानान्तर हुन्छ। त मलाई भने यसमा एउटै आधार कसलाई भन्ने? सिएफ लाई भन्ने कि एई लाई भन्ने? एसी लाई भन्ने? एसी आधारमा छ कि सिएफ आधारमा छ? खै भनेको इएफ आधारमा छ कि एसी आधारमा छ? खै भनेको यो एसी आधारमा छ कि इएफ आधारमा छ? यसमा त इएफ लाई त टच, इएफ सँग त गएकै छैन छ त, मात्रै के गरेछ? टच गरेछ, छ छैन? यसको एउटै आधार के भन्ने? उही समान्तर रेखा, उही समान्तर इएफ, उही समान्तर रेखा इएफ किन भन्ने भन त? किनकि यो त्रिभुज एई र सी त्रिभुजको आधार के भयो रे भन भन? एसी। अनि एएफसी को पनि आधार के भयो रे भन भन? एएफसी हो कि होइन यो? हेर त, एएफसी हो कि होइन भन त? यसको आधार चाहिँ के भयो भन त? के भयो भन भन त? एसी आधार भयो र टच गरेछ कुन रेखालाई भन त? इएफ रेखा। त यदि दुईटा त्रिभुजको क्षेत्रफल यदि बराबर छ अनि आधार एसी छ र टच गरेको छ जुन रेखालाई, त्यो रेखालाई समानान्तर भन्न मिल्छ कि मिल्दैन? मिल्छ कि मिल्दैन? उल्टो परेको तिमीहरूले एउटै आधार उही समानान्तर रेखा बिचमा रहेको त्रिभुज क्षेत्रफल के हुन्छ? बराबर। तर क्षेत्रफल बराबर भइदियो भने रेखा के हुन्छ भन भन? रेखाहरू के हुन्छ भन भन? यही त लेख्न भनेको छ। हेर त इएफ, हेर खोज खोज कहाँ छ? इएफ समानान्तर के लेखा छ? लेखा छ छैन? हामी लेखिदिउँ न। कति नम्बरमा भन त? 4 नम्बर। 4 नम्बरमा कुन भन त? के के लेख्ने भन त? अघि इएफ समानान्तर, इएफ समानान्तर के लेख्ने? के लेख्ने भन भन। ल भनेपछि के भन्यो भने त्रिभुजहरूको क्षेत्रफल बराबर हुँदा है, अलि उल्टो तरिका लेख्नुपर्छ पर्दैन? त्रिभुजहरूको क्षेत्रफल बराबर हुँदा एउटै आधारमा आधारित रेखाहरू के हुन्छ? समानान्तर भयो भएन? ल कतिवटा।